काठमाडौँ उपत्यका सहित देशभर भारी वर्षा हुँदा जनजीवन प्रभावित बनेको छ। अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा भारी वर्षा भइरहेको छ। मौसमको यो अवस्था कहिलेसम्म जारी रहन्छ, कहिले सुधार आउँछ, यस विषयमा थप जानकारी दिन मौसमविद सञ्जिव अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सञ्जीवजी, अहिले देशभर कहाँ कहाँ पानी परिरहेको छ, के छ पछिल्लो स्थिति, जानकारी गराइदिनुहोस्।
धन्यवाद। अहिले देशभरको कुरा गर्नु पर्दाखेरि पक्कै पनि अहिले मनसुन चाहिँ सक्रिय रहेको अवस्था छ र अहिले यतिखेर वर्षाको कुरा गर्नु पर्दाखेरि पूर्वदेखि पश्चिमसम्म सबै भूभागहरूमा चाहिँ मध्यमदेखि भारी वर्षाहरू धेरै ठाउँमा र लगभग सबै ठाउँमा चाहिँ हल्का किसिमको वर्षा चाहिँ भएको नै छ र थोरै ठाउँमा चाहिँ भारीदेखि धेरै भारी वर्षा पनि भइरहेको छ। जस्तो कि अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका चाहिँ थोरै स्थानहरूमा भारी वर्षा पनि भइरहेको अवस्था छ।
अब यो मौसम कहिलेसम्म यस्तो रहन्छ, कहिलेसम्म यो अविरल निरन्तर वर्षा भइरहने देखिन्छ?
पक्कै पनि हामीले अस्ति 20 गते, हिजो 20 गते चाहिँ विशेष मौसम बुलेटिन जारी गरेर चाहिँ 3 दिनको लागि अझै मौसम चाहिँ मनसुनी प्रणाली सक्रिय रहने भएकोले चाहिँ विशेष सावधानी अपनाउनको लागि एउटा बुलेटिन पनि जारी गरेको छौँ र त्यसको वैधताको अवधि भोलिसम्म रहेको छ र त्यस बुलेटिन अनुसार चाहिँ विशेष गरेर मध्य र पश्चिमी नेपालका धेरै भूभागहरूमा वर्षा हुने र थोरै स्थानमा चाहिँ भारीदेखि अति भारी पनि वर्षा हुने आकलन गरिएको थियो। त्यही आकलन नै बमोजिम पनि अहिले धेरै ठाउँमा वर्षा पनि भइरहेको छ र भन्नुपर्दाखेरि भोलि साँझसम्ममा चाहिँ यो वर्षाको क्रम चाहिँ जारी नै रहने देखिन्छ र भोलि साँझदेखि चाहिँ केही रूपमा चाहिँ कम हुने जस्तो देखिन्छ।
अब देशैभरका अधिकांश स्थानहरूमा पानी परिराखेको छ, तर सुदूरपश्चिमको धनगढीमा हेर्ने हो भने त्यहाँ पानी परिराखेको अवस्था छैन। यस्तो किन हुन्छ?
पक्कै पनि अब मनसुनमा चाहिँ प्रभाव पार्ने विभिन्न कारणहरू हुन सक्छन् होइन। अब अहिले हाम्रो मनसुनको न्यूनचापीय रेखाहरू चाहिँ सरदरभन्दा माथि नै रहेको छ। अहिले विशेष गरेर नेपालको मध्य भूभागमा चाहिँ नेपालको आसपासमा मनसुनको न्यूनचापीय रेखा रहेको कारणले मध्य नेपालमा चाहिँ मनसुनको गतिविधि केही सक्रिय भएको देखिन्छ। अब भोलिसम्मको दिनलाई हेर्दाखेरि चाहिँ यो मनसुनको न्यूनचापीय रेखा जुन छ त्यो सुदूरपश्चिमका भूभागहरूमा पनि अब सरदरभन्दा माथि नै हुने देखिएकोले चाहिँ ती पानी कम परेको अथवा पानी पर्न नसकेको पश्चिमका भूभागहरूमा पनि भोलिसम्ममा चाहिँ मध्यमदेखि भारी वर्षा हुन सक्ने देखिन्छ।
अब एउटा नागरिकले कसरी सचेत हुने यस्तो मौसममा, केही तपाईँको सुझावहरू छन्?
पक्कै पनि हामीले पहिलेदेखि भन्दै आएको थियौँ होइन, यो मनसुन जुन अहिले सक्रिय भइरहेको छ, नेपालमा मनसुन आएसँगै चाहिँ अब धेरै वर्षा हुने भनेर हामीले आकलन पनि गर्दै आएको छौँ। यसमा पनि हामीले पटक पटक चाहिँ हामीले दैनिक रूपमा चाहिँ मनसुन बुलेटिनहरू, मौसमको बुलेटिन जारी गरिरहेको छौँ। विशेष परिस्थितिमा विशेष मनसुन मौसमको बुलेटिनहरू पनि जारी गरिरहेको नै छौँ। त्यस भएर चाहिँ यो आधिकारिक जल तथा मौसम विज्ञान विभागको आधिकारिक मौसमी सूचना पूर्वानुमानहरूलाई चाहिँ अलिकति फलो गर्नुहुन म सबैलाई अपिल गर्न चाहन्छु र हामीले भन्दै आएको छौँ भारी वर्षाहरूले चाहिँ विभिन्न क्षेत्रहरूमा गेग्राम बहाव हुन सक्ने, बाढी पहिरो आउन सक्ने, भुच्चे जस्ता प्रकोपहरू हुन सक्ने, दैनिक जीवन, जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, हवाई यातायात जस्ता विभिन्न जुन पक्षहरूमा चाहिँ त्यसले असर पार्न सक्ने भएकोले अलिक चनाखो रहनलाई हामीले सबैलाई अपिल गर्दै आइरहेको छौँ र यो मौसम सम्बन्धी खबर सूचनाहरू चाहिँ सबैलाई चाहिँ दिन हुन र त्यसबाट केही लाभ चाहिँ लिन हुन म सबैलाई अपिल गर्न चाहन्छु।
हुन्छ, जानकारीका लागि धेरै धेरै धन्यवाद सञ्जीवजी। उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जिव अधिकारी। भोलि साँझसम्म यो मनसुन सक्रिय रहने र त्यसपछि मौसममा सुधार आउने जानकारी गराउँदै हुनुहुन्थ्यो।